मैले तिनीहरूलाई अगाडि पाएँ भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ। त्यस्तो 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। गङ्गा चौधरी एमाले पार्टी छोड्यो। एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईँहरूको लागि अगाडि आज बोल्न चाहन्छु। हिजो लुङ्गी लगाउनेहरू आज 10,000को साडी लगाउँछन्, 50,000को साडी लगाउँछन्। तिनीहरू कहाँबाट पाए त्यो कुरो तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्, तपाईँहरू त्यो बन्दुक तिनीहरूलाई किन टर्छ्याउन सक्नुहुन्न? आज देशको लागि जसले आवाज उठाइराखेको छ, हाम्रो यहाँ हेर्नुहोस् आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुछ्न गएका थिएनन्। आज तिनीहरूलाई आज राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। त्यहाँ देशका जनताको समस्या जस्ताको तस्तै हुन्छ, त्यहाँ जनताको आवाज सुनिँदैन। यदि सुनिएको भए आज हाम्रो यो अवस्था हुने थिएन र यहाँ धर्मनिरपेक्षता पनि हुने थिएन। हामी 75वटा जिल्लामा गएर हामी संविधान बनिरहँदाखेरि हामी प्रत्येक निर्वाचन क्षेत्रमा गएर जनताको राय बुझेका थियौँ। तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिएको छ कि धर्मनिरपेक्षता चाहिएको थियो? सम्पूर्ण यावत विषयमा त्यहाँ जनताको सुझाव। अहिले सिंहदरबारभित्र गएर हेर्नुहोस्, बोराको बोरा राखेको छ, एउटा बोरा पनि फर्काएर हेरेको छैन। र आदरणीय पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु, अब राष्ट्रको विरोधमा होइन, तपाईँहरूलाई पनि राष्ट्र चाहिएको छ। राष्ट्र रहेन हामी रहौँला, यो नेपाल राष्ट्र यदि हामी चुप लागेर बस्यौँ भने 2 दशक पछि हाम्रो नेपाल रहने छैन। यो कुरा तपाईँहरूले पनि मनन गर्नुहोस्। र अर्को कुरा, म एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती, म गङ्गा चौधरी, म सुरक्षाकर्मी मित्रहरूलाई पनि म भन्न चाहन्छु, हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा मेरो श्रीमान पनि त्यतिखेर कार्यरत हुनुहुन्थ्यो। त्यतिखेर त्यहाँको सिन्धुलीको घटनाले मलाई पटक पटक झस्क्याउँछ। सिन्धुली त्यतिखेरको घटना सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछ। महिलाहरू आफ्नो श्रीमानको लामो लामो आयुको निम्ति हाम्रो तीजको व्रत बसिरहँदाखेरि कति लास त्यहाँ बर्साए। आज तिनीहरूको संरक्षणको लागि तपाईँहरू 25-26 जनाको टिम बस्नु भएको छ। आज तिनीहरू नै भ्रष्टाचार गरेर देशलाई दलदलमा फसाएका छन्। तपाईँहरू त्यो बन्दुक तिनीहरूलाई किन टर्छ्याउन सक्नुहुन्न? आज देशको लागि जसले आवाज उठाइराखेको छ, हाम्रो यहाँ हेर्नुहोस् आस्थाका बन्दीहरू कसैको घर लुट्न गएका थिएनन्, कसैलाई मार्न गएका थिएनन्, कसैको श्रीमतीका सिन्दुर पुछ्न गएका थिएनन्। आज तिनीहरूलाई आज राष्ट्रद्रोहको मुद्दा लगाउनुहुन्छ। राष्ट्रद्रोही त त्यो हो जो राष्ट्रलाई भ्रष्टाचारको दलदलमा फसाउने व्यक्ति राष्ट्रद्रोही हो। आज हेर्नुहुन्छ भने तपाईँहरू पनि सोच्नुहोस्, अहिले पनि तपाईँहरू के के गर्दै हुनुहुन्छ? तपाईँहरूका चेलीबेटी म जस्ता कैयौँ नारीहरूको 5-5 हजार महिलाहरूको सिन्दुर पुछेका छन्, कति नारीहरूको अस्मिता लुटिएको छ। आज नहुँदै हाम्रो मातृभूमिको दिनधारे विदेशीहरूले बुटले कुल्चिरहँदाखेरि पनि तपाईँहरूले टुलो टुलो हेरिराख्नु भएको छ। अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईँहरूलाई? यो प्रश्न गर्न चाहन्छु सुरक्षाकर्मी मित्रहरूलाई। आदरणीय, म यति भनिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ अहिले पनि मेरो फ्यामिलीबाट 100-150 जना प्रहरी प्रशासनमा छन्, उहाँहरूलाई पनि मैले भनिराखेको छु, राष्ट्रको लागि बोल्नेलाई गोली बर्साउने होइन, भ्रष्टाचारी गर्ने, देश लुट्ने, 205वटा बैंक लुट्ने त्यस्ता अपराधीहरूलाई गोली ठोक्ने बेला आएको छ। त्यसैले म के भन्न चाहन्छु भने यथाशीघ्र हाम्रो आस्थाका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुहोस्। र म आदरणीय राष्ट्रवादी।
मित्रहरूलाई के भन्न चाहन्छु भने यसरी आमसभा जुलुस गरेर होइन, मिल्दैन अधिकार। 17,000 को रगतसँग होली खेलेका मान्छे त्यतिकै सत्ता छोड्दैन। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसैले दुईजना शहादत प्राप्त गरेका छन्, 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा। यो कुरा पनि यहाँहरूले बुझिराख्नुहोस्। हिजोको दिनमा 10 वर्ष द्वन्द्वकालमा म एउटा प्रहरी परिवार भएको कारणले न सुत्ने निद थियो न बाहिर घुम्ने त्यस्तो वातावरण थियो। लुकी लुकी हामी हिँड्नुपर्ने थियो। जहाँ श्रीमान जान्थे मलाई लैजानुहोस्, तपाईँसँगै म पनि शहादत प्राप्त गर्छु भन्ने हाम्रो अवस्था सिर्जना भएको थियो। मेरो ससुरालाई 3 टुक्रा पारेर माओवादीले मार्यो। अहिले पनि सम्झँदाखेरि मैले तिनीहरूलाई अगाडि पाएँ भने, कसैले मारेर दियो भने म शाकाहारी मान्छे तिनीहरूको रगत पिउँछु भन्ने मलाई रिस उठ्छ त्यस्तो। त्यसैले म भन्न चाहन्छु, म एउटा प्रहरी परिवारकै भएकै कारणले, प्रहरीकै बाउ भएकै कारणले मेरो ससुरालाई माओवादीले 10 वर्ष द्वन्द्वकालमा 3 टुक्रा पारेर मारे। के म यो बिर्सन सक्छु? सक्दैन। त्यसैले अब राष्ट्रको भलो, राज संस्था पुनर्स्थापना नभइकन देश जोगिँदैन। यदि देश जोगाउने हो भने तपाईँ हामी सबैले आफ्नो स्वार्थ छोडेर राष्ट्र झन्डा मुनि आउनुहोस्। गङ्गा चौधरी एमाले पार्टी छोड्यो। एमाले पार्टीभित्र जब मदन भण्डारीको हत्या भयो त्यतिखेर त्रिशुली नदीमा जनताको बहुदलीय जनवाद त्रिशुली नदीमा बगिसकेको कुरा मैले तपाईँहरूको लागि अगाडि आज बोल्न चाहन्छु। हिजोको सर्वहाराको नारा लगाउनेहरू आज हेर्नुहोस्, गगनचुम्बी महल कहाँबाट आयो? पत्रकार मित्रहरू खोज्नुहोस्। जसको चप्पल लगाउने हैसियत नभएका वर्षमान पुन लगाएका घर हेर्नुहोस्, गगनचुम्बी महल छ, त्यो लुम्बिनी प्रदेशमै पर्छ तिनीहरूको घर। हिजो लुङ्गी लगाउनेहरू आज 10,000 को साडी लगाउँछन्, 50,000 को साडी लगाउँछन्। तिनीहरू कहाँबाट पाए? त्यो कुरा तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। यो कुरा नखोजेसम्म हामीले नेपाली जनतालाई न्याय दिन सक्दैनौँ। त्यसैले हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब ढिलो होइन, एक ठाउँमा जुर्बुराउँ र कार्यक्रम आन्दोलनका कार्यक्रम निरन्तर दिनको लागि मैले आह्वान गर्दै शिवसेना नेपालको तर्फबाट मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ गर्दछु। जय देश, जय निरस, हर हर महादेव।
यो एमाले भन्ने पार्टी छ, उनको सादगी नेता, उनको ठूलो नेता मनमोहन अधिकारीले हामी वास्तवमा नीतिगत हिसाबले त राजा मान्ने होइन, तर नेपालमा राजा नभई हुन्न। यो मनमोहन अधिकारीले भने, मैले भने होइन। हजार राजा पाल्नुभन्दा अघि, हजार राजा पाल्नुभन्दा एउटै राजा ठिक, यो मदन भण्डारीले भने, मैले भने होइन। मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौं राजा हुने रहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले भनेको एमाले त्यो बुझेन। देशको कुरा, नेपाल भन्ने देशलाई बिगार्नलाई अमेरिका कसरी लागेर छ त्यही अमेरिकी राष्ट्रपतिले भनेर हामीले थाहा पाए, तपाईँ हामीले भनिरहनु परेन। यो देश बिगार्नलाई कुन कुन हिन्दुस्तानीले काम गरेको रहेछ त्यही हिन्दुस्तानको नेताले भनेर हामीले थाहा पायौँ। हामीले भने होइन यो कुरा। आफ्नो घरको झगडा मिलाउनलाई दिल्ली समाधान खोज्न जाने बेइमानहरूले अझ पनि कुरा बुझेनन्। देशको समस्याको समाधान देशवासीले गर्नुपर्छ। देशवासीले गर्ने समाधान भनेको निषेधको राजनीति गरेर होइन, सबै मिलेर मात्रै। जब राजाले सबै मिलेर देश बनाउनु पर्छ, निषेधको राजनीति गर्नुहुन्न भनेर देशवासीलाई आह्वान गरिरहनु पर्छ भने हामी राजनीति गर्छु भन्ने मान्छेहरू दसतिर फाटेर बस्यौँ, आपसमा मिलेनौँ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जो सचेत गराउनु भयो, जो सजग गराउनु भयो, म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि यसै मौकामा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिका दिनहरूमा आज हामी जसरी यो सुरुवात गरेका छौँ, यहाँ यो सुरुवातले मेची र महाकाली हिँड्दाखेरि, मेची र महाकालीमा यो अभियान कायम गर्दाखेरि यिनको हालत के हुन्छ त्यो यिनले बुझ्ने कुरा हो। नेपाली जनताले अब बुझिसकेका छन्, नेपाली जनताले अब सबै कुरा थाहा पाइसकेका छन्। भोलिको दिन स्वर्णिम दिन छ, भोलिको दिनको तयारी गरौँ। म पुनः एकपटक यहाँहरू सबैलाई उपस्थिति, यो विशेष उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै मलाई आज तपाईहरूको सामान्य उपस्थित भएर दुई कुरा राख्ने जो मौका दिनुभयो त्यसप्रति आभारी व्यक्त गर्दै म तपाईहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद।
हिजो नेपालको सरहदमा दुश्मनहरू थिए र दुश्मनहरूसँग हाम्रो लडाइँ हुन्थ्यो। आज नेपालभित्र दुश्मनहरू छन् र यो अदृश्य दुश्मनहरूसँग हामी कसरी लड्छौँ र हामी कसरी लड्न सक्छौँ भन्ने मेरो कोसिस हो र यसै विषयमा म लेखेर आएको छु अहिले। र अहिले यो जुन सभा भइरहेको छ र जुन हामीहरूले एउटा प्रतिबद्धता जनाएका छौँ, यो प्रतिबद्धताको लागि हामीहरूले अब अगाडि के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै स्पष्ट हुन जरुरी छ। किनभने अहिले जुन झगडा भइरहेको छ र अस्ति पनि दुई चारवटा झगडाहरू भइरहेका छन्, यसले हामीलाई आइदर एनार्किजमलाई के भन्छ नेपालीमा, एनार्किजम र अर्को साइडमा फासिजम, फासिस्टलाई के भन्छ। सो यो एक्सट्रिम एउटा दुईटा एक्सट्रिम शक्तिहरू मिलेर एनार्किजम र फासिजमको जुन संयोजन अहिले देखिरहेको छ नेपाली समाजमा, यो हाम्रो बाध्यता हो र यो बाध्यताबाट हामीलाई निस्किनको निम्ति सबैभन्दा पहिले हामीहरूले हाम्रो लडाइँ कोसँग हो भन्ने कुरा एकदमै स्पष्ट हुन जरुरी छ। र यदि हेर्नुभयो भने हामी राष्ट्रिय गान नै अग्रगामी राष्ट्र हाम्रो भनेर गाउँछौँ। अग्रगामी राष्ट्र भन्ने बित्तिकै हाम्रो संस्कृति पुरा मासिनु पर्यो, किनभने अग्रगामी भनेकै संस्कृति मास्ने हो। त्यसकारण अग्रगामी भनेर गाना गाउने अनि संस्कृति कसरी जोगाउनुहुन्छ त्यो पनि स्पष्ट हुन एकदमै जरुरी छ। र जहाँसम्म राजाको कुरा छ, यो जनताको राज अहिले जुन छ, यो जुन जनताको राज छ, जो जनताको राजमा कुनै पनि आकार भएन र यसै कारण जनताको राजमा एउटा आकार दिएपछि जनताको राजा हुन्छ। र अबको समय राजाले दल निकाल्ने होइन, 17 साल जस्तो योपल्ट नेपाली जनताले दल निकाल्छन्। तर दल निकालिसकेपछि के गर्नुहुन्छ त्यो थाहा छ? दल निकालिसकेपछिको व्यवस्था कस्तो हुन्छ? दल निकालिसकेपछिको तपाईँको हिजो बल्ल हामीलाई थाहा भयो जब युएसएड बन्द भएर कतिजना मान्छे चाहिँ हामीहरू प्रयोग भइरहेका छौँ विदेशीहरूबाट भनेर। आज तपाईँलाई थाहा छ तपाईँहरू कतिजना प्रयोग भइरहनु भएको छ? तपाईँको छोरछोरीहरू हुन्छ नि युनिभर्सिटीमा पढ्छन्, तिनीहरू कसरी प्रयोग भइरहेको छ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा नै छैन। त्यही भएर प्रयोग कसरी हुनुभएको छ र हामीहरूलाई कसरी यो गाई सोझो नेपालीलाई विदेशी अथवा अरू शक्तिहरूले भेडा बनाए र यो भेडा बनाएकोमा चाहिँ हामीहरू कसरी विदेशमा टुक्रिएर हुन्छ कि स्वदेशमा फुटेर हुन्छ कि र एकअर्काप्रति खालि पहिचानको कुरा गरेर म टुप्पे हुँ र म चुच्चे हुँ र म थ्याप्चे हुँ भनेर कुरा गर्दाखेरि जब तपाईँको देशमा राजै छैन तपाईँ आफ्नो के अस्तित्वको कुरा गर्नुहुन्छ? त्यसकारण तपाईँको अस्तित्व नै तपाईँको राजामा छ। त्यो राजा नभइकन तपाईँको अस्तित्व नै छैन। र जहाँसम्म तपाईँले राजालाई ठाउँ दिन सक्नु भएन भने तपाईँको कहाँ ठाउँ हुन्छ? त्यसकारण तपाईँ आफ्नो ठाउँ खोज्नलाई नै तपाईँलाई राजा चाहिएको छ। र यो जुन राजा चाहिएको छ, हिजो राजाले के गरे? हिजो राजाले के गरे भने सबैजना नेपाली हुन्, त्यसकारण म जङ्गल जान्छु, जङ्गलमा भएकोलाई दरबारमा घुल्दै भने हो। र 80 जना सिधै जङ्गलबाट हामीले दरबारमा हाल्या हो। अब पनि समय आएको छ जसमा यो जुन भिडले आएको सरकार हो त्यो भिडैले जान्छ र जानेवाला छ। तर त्यसो भन्दा भन्दै अबको क्रान्ति यिनीहरूको जस्तो ढुङ्गा हान्ने, मान्छे मर्ने, गोली लाग्ने, त्यसपछि चाहिँ अर्काका छोरछोरीलाई आन्दोलन गर्न जा भन्ने होइन। हामीहरूसँग एउटै मात्र तागत छ, त्यो एउटा तागत हो भोटको, किनभने चुनाव त हुन्छ हुन्छ। त्यसकारण तपाईँहरूसँग जुन तागत छ, भोटको तागत जुन छ, त्योलाई कसरी प्रयोग गर्नुहुन्छ र कसको निम्ति प्रयोग गर्नुहुन्छ भन्ने पनि धेरै संवेदनशील विषय हो। यो निकालेपछि के, त्यसपछि के भन्ने चिजमा हामी एकदमै स्पष्ट हुनुपर्छ। र अहिलेको जुन यो बृहत सभा छ र विद्वत सभा छ, यसमा विद्वता खोजेर एउटा गोलमेच हुन्छ कि एउटा गोल टेबल हुन्छ कि एउटा सम्मेलन गर्नुहोस्, त्यसपछि एउटा आइडिया निकाल्नुहोस्, अनि एउटा आइडियाको पछाडि हामी लाग्न सक्छौँ। त्यो आइडिया पनि हामीलाई निकाल्नु पर्ने छैन, किनभने साराका सारा आइडिया पृथ्वीनारायण शाहले दिव्य उपदेशमा निकालिसकेका छन्। हामीले त्यसलाई आजको सन्दर्भमा त्यसलाई प्रयोग गर्नुपर्नेछ। त्यो प्रयोग गर्नको निम्ति तपाईँहरू कतिजनाले दिव्य उपदेश पढ्नु भएको छ? हात उठाउनुहोस् दिव्य उपदेश पढेको मान्छेहरूले। 10 जना यतापट्टि उठाउनु भएको छ। कतिवटा यदि बनाउने नै हो भने नियम बनाउँदाखेरि कसलाई हेरेर नियम बनाउने? देश जसले दियो उसैको उपदेश सुन्ने हो, उपदेश उसकै, देश उसकै। चारवटा पृथ्वीनारायण शाहको पुस्ताले बनाएको देश हो यो। 4 पुस्ता लागेको छ उसको। आज 10औं पुस्ता आउँदाखेरि नेपाल जनवादी गणतन्त्र चीन र गणतान्त्रिक भारतको बीचको स्वतन्त्र नेपाल आज कसरी गाँठतन्त्रमा अड्कियो, तपाईँले आफैलाई आफैलाई सोध्ने कुरा हो। अब अन्त्यमा के भन्नु गुरु? अन्त्यमा राष्ट्र निर्माण भनेको कुरा हिजो एकजनाको काँधमा थियो, आज हामी सबैको काँधमा छौँ। अब जहाँसम्म हाम्रो जुन नेता भएन, यो भएन, त्यो भएन भनेर हामी जुन भन्छौँ, यो हामीले बनाएका हुन्, यो नेपाली नै हुन्। यिनलाई हुन्छ नि लखाट्ने, यिनीहरूलाई यो गर्ने, यिनीहरूलाई त्यो गर्ने, केही पनि गर्ने होइन। यिनीहरू सबैलाई घर पठाउने, घर पठाउने र घरैमा बस भन्ने। किनभने तिमीहरूले आएर जे उपद्रव गर्यो त्यो उपद्रवले हामीले दुःख पायौँ, अब हामीलाई पुग्यो, तिमीहरू घर जाऊ। र यिनका पछाडि कोही पनि लाग्ने होइन। जुन दिन तपाईँहरू यिनको पछाडि लाग्न छोड्नुहुन्छ त्यही दिन नेपाल शान्ति र समृद्धि हुनेछ। र बाँकी कुरा पछि गरौँला। धेरै धेरै धन्यवाद।
साउदीको मरुभूमिमा नेपाली मरिरहेको छ अनि बाक्सामा नेपाली भित्रिरहेको छ। गणतन्त्रले दिएको उपलब्धि टिपेर राख्नुहोला। हामी नेपालीहरू यसरी बाक्सामा भित्रिनु पर्ने अवस्था थिएन राज संस्था छौन्जेल। यसै गरी देशमै साँच्चै शिक्षा दिनका लागि राज संस्थाले आफ्नो सुन गहना गिर्वी राखेर त्रिभुवन विश्वविद्यालयको स्थापना गरेका थिए। त्यो त्रिभुवन विश्वविद्यालयलाई गणतन्त्रको नाराले आज टुक्रा टुक्रा बनाइदियो। तपाईँ हामी युवाले खोजेको उच्च शिक्षा हामीले यही नेपालभित्र पाउन सक्थ्यौँ। म पनि विश्वको कहलिएको विश्वविद्यालयबाट पढेर फर्किएको युवा हुँ। मलाई थाहा छ युवाहरूले विभिन्न देशमा छँदा कस्तो खालको अवस्था आफूले सहनु परेको छ। त्यो अवस्थालाई चाहिँ उनीहरूले नजरअन्दाज गर्न सकेका छैनन्। उनीहरू हामीसँग अहिले पनि सम्पर्कमा छन्। हाम्रा साथीहरू जो अहिले क्याम्ब्रिज युनिभर्सिटीमा पिएचडी गरिरहेका छन्, न्यू क्यासल युनिभर्सिटीमा प्रोफेसर भइरहेका छन् अनि अक्सफोर्ड युनिभर्सिटीमा पढाइरहेका छन्। उहाँहरू के भन्नुहुन्छ, कहिले तपाईँहरू सत्तामा जानुहुन्छ र हामीले काम गर्न पाउँछौँ? हामी भन्छौँ जब यी बुढा थोच्चा रुखहरू काटेर फालिन्छन् तब हामी तपाईँहरूको दिन आएको सूचना दिनेछौँ। अब समय आएको छ, युवाले यो देशको बागडोर सम्हाल्नेछ। यसको बिचमा कोही आयो भने हामी अब राजा, युवा, नेवा एक ठाउँमा आउनेछ, यो देशलाई अब क्रान्ति गरेर देखाउनेछ। हामी भन्न चाहन्छौँ, हामीले ली क्वान you पढेका छौँ, हामीले पाकलाई भित्रैबाट अनुभव गरेका छौँ, जसले सिङ्गापुर बनाए, जसले साउथ कोरिया बनाए, अब नेपाल बनाउनलाई पनि त्यस्तै पाक चाहिएको छ, ली क्वान you चाहिएको छ। हामीलाई व्यवस्था चाहिएको हो। हामीलाई कसैलाई भोलि टाउकोमा उठाएर उसको नोकर हुन मन छैन। हामी युवालाई व्यवस्था चाहिएको छ, जुन व्यवस्थाले सबैलाई समानता दिन सकोस्। त्यसैले हामी यो कार्यक्रम मार्फत के प्रतिबद्धता जनाउन चाहन्छौँ भने अब हुने आन्दोलनमा युवा अगाडि मोर्चामा हुनेछ र देशलाई दिनुपर्ने निकासका लागि पनि हामी मोदीसँग बस्न तयार छौँ, सी जिनपिङसँग बस्न तयार छौँ, किनभने उनीहरूभन्दा स्पष्ट दृष्टिकोण हामीसँग पनि छ। किनभने विश्व अब अर्को धारमा गइसकेको छ, तेस्रो विश्वयुद्धको तयारी भइसकेको छ। तेस्रो विश्वयुद्धमा जो आफूलाई तटस्थ राख्न सक्छ त्यो देशले आफूलाई जोगाउने हो। तपाईहरूले यी गणतन्त्रका नेताहरू सँगसँगै विश्वयुद्धमा जानुभयो भने नेपाली दाजुभाइहरूलाई गुमाउनु हुनेछ। अब हामीले एउटा निर्णय गर्ने बेला आएको छ। यो देशले खोजेको क्रान्ति कस्तो हो? क्रान्तिपछिको प्रतिक्रान्ति हो कि क्रान्तिपछि हामीले प्रतिक्रान्ति सुन्न नपरोस्? किनभने हामीले गणतन्त्र राजतन्त्र भनेर छुट्याउने होइन, नेपालीहरूलाई राजतन्त्रको मुद्दामा सबैलाई ओह्राल्नुपर्छ। जब हामीले सबैलाई सडकमा ओह्राल्न सक्छौँ त्यसपछि प्रतिक्रान्ति सिद्धिन्छ। हामीसँग प्रहरीका जवानहरूले भन्नुहुन्छ, तपाईँहरू साँच्चीकै यो अवस्थाको बारेमा चाहिँ प्रहरी प्रशासनभित्र किन बोल्नु हुँदैन? यदि त्यो कुरा बोल्नुभयो भने हामी अहिले नै विद्रोह गर्न तयार छौँ। विद्रोहको बिगुल फुक्न कर्मचारीहरू तयार छन्, विद्रोहको बिगुल फुक्न नेपाल प्रहरी तयार छ। तर तपाईँ हामी आफ्नो असमञ्जस्यताले गर्दा आज देश भिरको चिचिन्डो भएर बसेको छ। त्यसैले अब हामीले डिसिजन गर्नुपर्छ र देशलाई नयाँ मार्गमा लानका लागि नेवा युवा र यो देशका राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्दै मेरो आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। नेपाल प्रज्ञिक मञ्चद्वारा आयोजित राष्ट्र निर्माणका लागि युवा प्रतिबद्धताका कार्यक्रमका सभापति डाक्टर जगमान गुरुङज्यू र मञ्चमा रहनुभएका सबै विभिन्न सङ्घ संस्था, पार्टी र अभियन्ता युवाको प्रतिनिधित्व गरेर बस्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र तल उपस्थित सबै युवा अलिक कमै देख्छु, ढाका टोपी बढी देख्छु, तर पनि तपाईँहरू सबैलाई र मिडियाकर्मी साथीहरूलाई म निराजन बम, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्य सचिव, अब राजावादी भन्ने कि राष्ट्रवादी भन्ने कि के के वादी भन्ने म सबैको तर्फबाट तपाईँहरू सबैलाई राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज युवा प्रतिबद्धता कार्यक्रममा आफ्ना केही मनमा लागेका कुराहरू र जिज्ञासाहरू यो रोस्टरमा उभिएर राख्ने अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रमका आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। केही दिन पहिला प्रतिबद्धता कार्यक्रम थियो र त्यहाँ शीर्षस्थ नेताहरू र जसले यो देशमा राजसंस्थाको पुनर्स्थापित र देशमा एउटा राष्ट्रवादी आन्दोलनको एउटा कमान्डरहरू सम्हालिराखेका नेतृत्ववर्गबाट हामीले त्यो प्रतिबद्धता सुन्यौँ र आज राष्ट्र निर्माणका निमित्त र देशलाई एउटा स्थायित्वको, विकासको स्थायित्वको, राजनीतिक स्थायित्व या देशमा नेपाली युवाहरूलाई देशमै एउटा केही गर्नका निमित्त र त्यो राष्ट्र निर्माण गर्नका निमित्त र आगामी दिनमा हुने हरेक आन्दोलनमा युवाको प्रतिबद्धता भन्ने कार्यक्रम यत्रो ब्यानरमा शीर्षकमा देखिएको छ। म सम्मान प्रकट गर्न चाहन्छु। र आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठनको एउटा जिम्मेवारी युवाको प्रतिनिधित्व गरेर यहाँ यो रोस्टरमा बोलिरहँदा म यहाँ उपस्थित सबै म राष्ट्रवादी साथीहरूलाई एउटा निवेदन व्यक्त गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम अलि बढी प्रचार हुन अलि कम भयो कि भन्ने मलाई कता कता महसुस भइराखेको छ। यो अलि समन्वयकारी भूमिका पनि अलि कमजोर भएको मलाई महसुस भएको छ। तथापि व्यक्तिगत हिसाबमा पनि मैले धेरै साथीहरूलाई सम्पर्क गर्ने, समन्वय गर्ने र आफ्नो सामाजिक सञ्जालबाट यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निमित्त म अग्रसर पङ्क्तिमा रहेको थिएँ। तथापि पनि यहाँ उपस्थित हुनुभयो, म सबैलाई आभार प्रकट गर्न चाहन्छु। र यो देशमा अघि एकजना कर्णालीको चेली भनेर बोल्नुभयो, म पनि कर्णालीकै चेला हो, म कालीकोट जिल्लाको व्यक्ति हो। निराजन बम नाम भनेपछि अलि बढी चिन्नुहुन्छ होला मिडियाकर्मीले र यहाँ चाहिँ राजावादी राष्ट्रवादी साथीहरूले। र यो मानेमा कि हामीले अब यो देशमा जुन आन्दोलन अगाडि बढिराखेको छ, यो देशको गणतन्त्रले नेपालमा कुनै विकास र समृद्धिको बाटो अगाडि आउन सक्दैन। यो गणतन्त्रले अहिले पनि तपाईँको दिनमा 2000-2500 युवाहरू विदेशका मरुभूमि र मलेसियाको त्यो अरबको मरुभूमिमा रगत र पसिना बगाउने बाध्य भएका छन्। र त्यो वातावरण र अहिले नेपालमै युवाहरूलाई रोजगारको व्यवस्था गरेर नेपाल निर्माणमा भूमिका खेल्न सक्ने त्यो वातावरण अहिलेको गणतन्त्रले गर्न सक्दैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। मित्रहरू, हामीलाई थाहा छ कि नेपालका युवाहरूको मेहनतले आज त्यो मलेसिया बन्ने, त्यो दुबई बनिराख्ने, त्यो विश्वका हरेक देशहरू बन्ने, तर आज यो युवाहरूले, ती नेपालको युवाहरूले यो नेपाल बनाउन किन नसक्ने? किन चाहिँ नेपाल युवाहरूको रगत पसिना नेपालमा बगाउँदाखेरि किन नेपाल नबन्ने भन्दा यो व्यवस्थै ठिक छैन। यो व्यवस्थामा कुनै पनि हालतमा मेचीदेखि महाकालीसम्म त्यो युवा वर्ग होस्, त्यो महिला वर्ग होस्, त्यो दलित समुदायका कुरा होस्, त्यो महिला समुदायका कुरा होस्, ती चाहिँ स्थापित हुने हालत छैन। त्यसका निमित्त जुन राजा शेर्पा सरकारले फागुन 6 गतेका दिन जुन उद्घोष गर्नुभयो, राष्ट्रवादी जुन नेपाली जनताको निमित्त एउटा सुनौलो, जहाँ देश बचाउनका निमित्त, राष्ट्र बचाउनका निमित्त एउटा सकारात्मक अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिका निमित्त हामी सबै राष्ट्रवादीहरूले दीप प्रज्वलन गर्यौँ, स्वागत गर्यौँ, आन्दोलन गर्यौँ कि यो देशमा राष्ट्र संस्था पुनर्स्थापितका निमित्त हामीले अहिलेदेखि मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको म 18 वर्ष भयो। त्यो 18 वर्षदेखि जन्मिँदै राप्रपाका कोखबाट जन्मिँदै राजावादीको कोखबाट जन्मिए, तर यो मुलुकमा गणतन्त्रले केही गर्न सक्दैन, राष्ट्र संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर हामी सिङ्गो पार्टी, सिङ्गो युवा सङ्गठन प्रतिबद्धता छ। तर यो राष्ट्र संस्था पुनर्स्थापित गर्नका निमित्त नेपालमा हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्नका निमित्त यो मुलुकमा एउटा विकासको कायापलट गर्नका निमित्त, सुशासनको वातावरण स्थापित गर्नका निमित्त राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन सदैव प्रतिबद्ध रहने म तपाईँहरूलाई स्पष्ट दिन चाहन्छु। तपाईँलाई थाहा छ, म राप्रपाको युवा हो, राजावादी युवा हो, राष्ट्रवादी युवा हो। केही महिना अगाडि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कि भूतपूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएको मान्छे, जहाँ यो सङ्घीय लोकतन्त्र गणतन्त्र 17-18 वर्षसम्म भएका कैयौँ प्रधानमन्त्री मध्येबाट एक उहाँ प्रधानमन्त्री हो। उहाँले एउटा आफ्नो पार्टीको कार्यक्रममा सिन्धुपाल्चोकमा एउटा यस्तो अपशब्द प्रयोग गर्नुभयो, यस्तो देशलाई हिंसाको बाटोमा अगाडि धकेल्ने प्रयास गर्नुभयो कि राजाको पक्षमा बनेको देशको वातावरणलाई खलबलाउने प्रयास गर्नुभयो, कि राजा देशको कि दरबार हत्याकाण्डको आरोप लगाउनुभयो, कि कैयौँ उहाँले चाहिँ आरोप प्रत्यारोप लाग्नुभयो। तर मैले त्यो सहन सकिनँ मित्रहरू। राष्ट्र संस्थाले यो देश एकीकरण नगरेको भए प्रधानमन्त्री प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो, म प्रश्न गर्न चाहन्छु। त्यसकारणले राजालाई गाली गर्ने प्रचण्डलाई मैले सहन सकिनँ कि विगतमा जिउँदै मान्छे झुन्डाएर तपाईँले मार्नुभयो, जिउँदै मान्छे भुइँमा गाडेर तपाईँले मार्नुभयो, कैयौँ मान्छेको रगत बगाउनु भयो, तपाईँले त्यो स्मरण छ कि छैन भनेर मकवानपुरको एक कार्यक्रमबाट, युवा सङ्घ अधिवेशन कार्यक्रमबाट, यस्तै रोस्ट्रमबाट मैले उहाँको फोटो जलाएको थिएँ, त्यो स्मरण गर्नका निमित्त। हामी त्यो युवा हो, राज संस्थाका निमित्त, राजाका निमित्त देशको सुशासन र विकास र समृद्धिका निमित्त, युवाका अधिकारका निमित्त हामी जहिले पनि सडक रदेखि सदनसम्म हामी लडाइँ लडिरहने त्यो प्रतिबद्धता हामी यहाँ व्यक्त गर्न चाहन्छौँ। त्यो युवा हो। त्यसका निमित्त म कैयौँचोटि जेल पनि, यहाँ धेरै साथीहरू हुनुहुन्छ, यहाँ उहाँहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, जेल पर्नु भएको छ, पुलिसको हत्कडी खाइएको छ, दुनियाँदार गरिएको छ। तर यो अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँमा हामी ब्याक हुँदैनौँ। यो लडाइँमा हामीले गणतन्त्रलाई थामकोट कटाउँछौँ, गणतन्त्रलाई थामकोट कटाएर यो देशमा राजशास्त्रलाई पुनः स्थापित गराउँछौँ। मित्रहरू, तपाईँलाई थाहा छ के गणतन्त्रवादीहरूले भनेका थिए? तपाईँले त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म राजालाई स्वागत गर्ने कार्यक्रममा गणतन्त्रवादी र गृह मन्त्रालयले के क्यालकुलेसन गरेको थियो? 10,000 मान्छेहरू आउँछन् सडकमा उहाँको स्वागतका लागि भनेर क्यालकुलेसन गरेको थिएन। तर त्यो दिनमा लाखौँ मान्छे सडकमा निस्किँदा मैले त भनेको थिएँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले र गणतन्त्रका बनेका यी प्रधानमन्त्रीहरू जो छन् तिनीहरूले थामकोट काटेका थिए। औपचारिक ढङ्गबाट यो देशमा राजशास्त्रलाई पुनर्स्थापित गर्न हाम्रो राजालाई निर्मल निवासमा लिएर अब शिरपेच लगाउने, अब हामी 2082 असारभन्दा उता जान दिनुहुन्न मित्रहरू। त्यसका निमित्त सबै आफ्नो आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्न म आह्वान गर्न चाहन्छु। अब कि do and die तरिकाले अगाडि बढेन भने यो आन्दोलनले हामीले मूर्त रूप पाउँदैनौँ। अब हामी साँच्चीकै गणतन्त्र डराएका छन्। आज जानुस् चिया पसलमा हेर्नुहोस्, कसैको चुलो चौकमा जानुहोस् र कुनै पार्टी पौवामा जानुहोस् त, राजशास्त्रका विषयमा लहर आएको यो देशमा गणतन्त्रको नाइकेहरूले आज तपाईँहरू हेर्नुहोस् त यसरी डराइराखेका छन्। तर यस्तो माहौल बनेको छ कि यो जस्तो माहौल स्वर्णिम अवसर अब राजसंस्थाका निमित्त कहिल्यै बन्दैन। तपाईँहरू अग्रपन्थीमा रहेका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरू आन्दोलनको प्रक्रिया बनाउनुहोस्, त्यो सेड्युल बनाउनुहोस्। युवा शक्तिहरू जहाँ राष्ट्रवादी हामीले पैसा कमाउने भएको भए विदेश गइन्थ्यो, महिनाको 50-60 हजार तलब खाइन्थ्यो। तर यो देश बनाउनका निम्ति हामी यहाँ बसेको युवा हो, देश बनाउनका निमित्त पनि केही गर्न यहाँ यो गणतन्त्रले यो अवसर नदिएकोले विदेश पलायन भएका युवाहरूलाई पनि स्वदेश फर्किएर राष्ट्र निर्माणमा अभियानमा लाग्न, यो महाअभियान लाग्न म हार्दिक अपिल गर्न चाहन्छु। र 3 गते 15 गतेका दिनको त्यो घटनामा हाम्रा नेताहरूलाई जो नेपालको संविधान भन्छन् यिनीहरू, यो संविधान मान्ने मान्छेले त संविधानलाई टेकेर प्रजातन्त्रलाई टेकेर सडकमा जनताको आवाज उठाउन के गलत कुरा हो? त्यो यदि हिंसाको थियो भने तपाईँको हातमा खुकुरी थियो, मेरो हातमा खुकुरी थियो, थिएन नि, लाठी थियो, थिएन। तर एक पक्षबाट शान्तिपूर्ण ढङ्गबाट आन्दोलनमा गएको हामी जहाँ मञ्च बनाएर कार्यक्रम, मञ्च बनाउने कार्यक्रम जहाँ सभापति हुन्छ, जहाँ हरेक मान्छेहरू हुन्छन्, आफ्ना आगामी कार्यक्रमहरू राख्ने कार्यक्रममा त्यो कहिले हिंसामा जान्छ? जाँदैन नि। त्यसका निमित्त यो कुनै हालतमा हामीबाट त्यस्तो कार्यक्रम भएको छैन। राष्ट्रवादी आन्दोलन कहिले पनि हिंसा हुँदैन। यो गणतन्त्रवादीहरूले हाम्रो नेतालाई भित्र उलिएको छ। तुरुन्तै तत्काल जहाँ आन्दोलनबन्दी जहाँ छन् अहिले दुर्गा प्रसाईदेखि लगेर तमाम सबै राष्ट्रवादी आन्दोलनकर्ताहरू भित्र छन्, तत्काल उहाँहरूलाई निकाल्न म चाहिँ के अरे यो गणतन्त्रवादीहरूलाई आह्वान गर्छु। होइन भने तपाईँहरू पनि कुनै विदेशको कुनै देशको टिकट काट्न तयार हुनुहोस्। तपाईँहरूको जेलभित्र रहेका हाम्रा नेता कार्यकर्ताहरू हामी निकालेर छाड्छौँ। तर यो देशमा गणतन्त्रको समाप्तपछि तपाईँ कुन देशमा गएर बस्ने हो, तपाईँको स्थायी बसोबासको लागि टिकट काट्न म गणतन्त्रवादीको नेतालाई आह्वान गर्दै राष्ट्र पुनर्स्थापित 1 2 3 हुन्छ, गणतन्त्रको समाप्त भयो, आन्दोलन अगाडि बढाउँ। जय राष्ट्रवाद।